संसद अवरुद्ध भएको विषय, यही मुद्दामा अवरुद्ध भएको विषयका प्रति पनि यो समितिको ध्यान जानुपर्छ। किनभने एउटा सांसदले छानबिनको माग कहाँ गर्ने? हामी राज्य व्यवस्था समितिमा छौँ, त्यसैले हामी यहाँ माग गर्दैछौँ। सुशासन भनिरहँदै गर्दा बाँकी सबै सांसदहरूको अधिकारको रक्षा गर्ने कुरा पनि, ती सांसदले पनि आफ्नो प्रश्न उठाउने ठाउँको थलोको रक्षाको कुरा पनि आउँछ कि आउँदैन? हामी यहाँ बोलौँला, अरू सांसदले कहाँ बोल्ने? रत्नमार्गमा बोल्ने, मिडियामा बोल्ने, यी सबै कुरालाई ल्याइएको कहाँ हो भन्दाखेरि भने संसदमा हो। संसारमा चाहिँ अनुभवकै दृष्टिले पनि सत्तामा पुग्ने दुईटा मार्ग छन्। एउटा बल प्रयोगबाट राज्य सत्ता हासिल गर्ने, अर्को संसदीय प्रक्रियाबाट हासिल गर्ने। हामी सबै ढिलो चाँडो संसदीय प्रक्रियाबाट राज्य सत्तामा पुग्ने भन्ने कुरामा सहमत भयौँ, तर हामी बल प्रयोगबाट समाधान खोज्ने कुरालाई चाहिँ हामी छोड्न सकेका छैनौँ। त्यसैले संसदमा यो प्रश्न उठाउन किन पाइएको छैन, राज्य व्यवस्था समितिको ध्यान जानुपर्छ। संसद चाहिँ प्रतिपक्षको हो भनिदियो अनि सत्तापक्षले यही माग राख्नुपर्दा कहाँ जाने हो? रत्नमार्गमा। त्यसकारण मेरो आग्रह के छ भन्दाखेरि भने संसद चाहिँ सांसदहरूको हो, विशेष रूपमा प्रतिपक्षको ध्यान आवाज सुनिनुपर्छ र प्रतिपक्षले अहिले सुनकाण्डको सन्दर्भमा गहिराईमा गएर छानबिन गर्नुपर्छ भनेर जे माग राखेको छ सही माग राखेको छ। तर माग राख्दै गर्दा माग राख्ने थलोलाई हामी किन सही ढङ्गले प्रयोग गर्न सकिरहेका छैनौँ? प्रमुख प्रतिपक्षले मात्रै होइन, प्रतिपक्षमा रहेका अन्य दलले पनि मागिरहनु भएको छ। हामी सत्तारूढ दलका सांसदहरूले पनि यो कुरो माग राख्न चाहन्छौँ। आजको बैठकमा चाहिँ हामी छलफल गर्दै गर्दाखेरि मन्त्रीजीलाई बोलाउने, प्रधानमन्त्रीजीलाई बोलाउने कुरा गर्दैछौँ, गलत कुरा गरिरहेका छैनौँ। तर मन्त्री र प्रधानमन्त्रीको जवाब सुन्ने अधिकार यो देशका प्रत्येक सार्वभौम सांसदले राख्छन् कि राख्दैनन्? प्रत्येक सार्वभौम सांसदले त्यो अधिकार राख्नुहुन्छ भने संसदमा चाहिँ त्यो अधिकारको रक्षा गर्ने सन्दर्भमा कसले बोल्ने? त्यसकारण राज्य व्यवस्था समितिको ध्यान चाहिँ संसद अवरुद्ध भएको संसद खुल्नुपर्छ। त्यो संसदले मा चाहिँ मन्त्री र प्रधानमन्त्रीहरूले त्यहाँ पनि जवाब दिनुपर्छ। यहाँ बोलाउने हाम्रो अधिकार छ, नबोलाउने कुरै छैन, तर त्यहाँ जवाब दिनुपर्छ। छानबिन गहिराईमा हुनुपर्छ। छानबिन गर्ने कार्य माग गर्नका लागि चाहिँ हामी आवेगका साथ चाहिँ बल प्रयोगबाट समाधान होइन, चाहिँ त्यहाँ छलफलबाट समाधानमा पुग्नुपर्छ भन्ने सन्दर्भमा राज्य व्यवस्था समितिको ध्यान पुग्नुपर्छ भन्ने कुराको चाहिँ म आग्रह गर्न चाहन्छु।